भर्खरै मात्र रासपाको पार्टी कार्यालयमा ढुङ्गा प्रहार भयो र अर्कोतर्फ केपी ओली पनि मै चुनाव जित्छु, जननिर्वाचित मै हुन्छु र प्रधानमन्त्री पनि मै बन्छु, ढुक्क हुनुहोस् भनेर प्रचार गरिरहेका छन्। अलिकति यो कुराले रासपालाई थोरै तल झारेको हो कि, या भनौँ क्याम्पेनको एक लेभलको हिसाबमा हेऱ्यो भने थोरै औदा झरेको हो कि रासपाको, के लाग्छ तपाईँलाई? कसले झारिरहेको छ जस्तो लाग्छ?
होइन होइन, यस्तो छ। अब के छ भन्नाले नबिराउनु नडराउनु भने जस्तो कुरा। अब अर्कोले गल्ती गर्छ, अर्कोले अपराध गर्छ, अनि त्यसले चाहिँ मजाले त्यसको चाहिँ मजाले त्यो क्यापिटल चाहिँ मजाले उसलाई पोलिटिकल क्यापिटल उसको क्षति हुन्छ, उसको इमेजमा चाहिँ असर पर्छ।
अह
एउटाले चाहिँ गलत गर्यो, एउटाले अपराध गर्यो, अब उहाँ गएर पार्टी कार्यालय ध्वस्त बनाउने, ढुङ्गा मुढा गर्ने, अनि इमेज चाहिँ उसको कसरी डाउन हुन्छ र उसको इज्जत प्रतिष्ठामा कसरी दाग लाग्छ र? त्यो त वास्तवमा के छ भन्नलाई भने यहाँ के देखिन्छ एउटा कुरा भन्नलाई भने अब तपाईँले एउटाले अपराध गर्यो भनेदेखि त्यो पीडित पक्षप्रति चाहिँ सहानुभूतिको लहर झन् बढेर आउँछ। तपाईँको यो 43 लाख हस्ताक्षर थियो कि राजसपा, त्यो रवि लामिछानेमाथि अत्याचारै गरे हो सरकारले, यो केपी ओली यो गठबन्धन सरकारले रवि लामिछानेलाई न्याकेकै हो, अत्याचार गरेको, अत्याचारको पराकाष्ठ नै हो भनेर गरिएको हस्ताक्षर थियो। भनेपछि त्यो सहानुभूतिको हस्ताक्षर थियो, 43 लाखले गरेको हस्ताक्षर। तपाईँको के छ भन्नलाई भनेदेखि इन्दिरा गान्धीको हत्यापछि अब इन्दिरा गान्धीको पक्षमा एउटा न भूतो न भविष्य त्यति चाहिँ मतलब सहानुभूतिको लहर उठेर आएर त्यो राजीव गान्धी जो चाहिँ मतलब राजनीतिमा आउँदै आउँदैन, टेक्दै टेक्दैन भएको मान्छेलाई ल्याए आउँदाखेरि पनि कहाँ हो कहाँ होइन, यो सहानुभूति हो।
अह अह
सहानुभूति भनेपछि त के छ भन्नलाई भने जसले गल्ती गर्छ, जसले अपराध गर्छ, जनताले मूल्याङ्कन त गरिहाल्दो रहेछन् भन्ने कुरा देखिन्छ।
अह अह
र तपाईँले भनेको कुराबाट चाहिँ के छ भने त्यसलाई अलिकति उल्टाएर बुझौँ चाहिँ म चाहिँ के छ भने ढुङ्गा मुढा गर्नेहरूकै क्षति हुन्छ, किनभने आजकल चाहिँ अत्याचार गर्नेहरूलाई जनताले अब बुझ्न थालिसकेका छन्, अपराधीहरूलाई चिन्न थालिसकेका छन्। तपाईँको योभन्दा अलि अगाडि पनि तपाईँको चाहिँ म चाहिँ यो बालेनको चाहिँ म चाहिँ त्यो ऊ भइराखेको ठाउँमा सबै मान्छेहरूको भिड थियो, बालेनको पक्षमा जुन भिड जम्मा भएको थियो त्यहाँ आक्रमण गर्न आएका थिए।
अह
त्यो धेरै नै भएको छैन, 17-18 दिन अगाडि होला, 18 दिनभन्दा पश्चिम जानुभन्दा अगाडि 3 हप्ता अगाडि होला आक्रमण गर्न आएका थिए।
अह
भनेपछि अब त्यो आक्रमणले गर्दाखेरि के भन्छ, झन् झन् चाहिँ यसरी आक्रमण गर्ने, झन् हिंसात्मक हुने, झन् चाहिँ नि एउटा नयाँ आउन लागेका चाहिँ युवाहरू, नयाँ पार्टी, नयाँ जोस जाँगरसँग आएकाहरूलाई यस्तो हिंसात्मक, फेरि हिंसा कसले गर्छ, हिंसा कसले गर्छ भन्नलाई भनेदेखि एउटा कसले गर्छ भनेदेखि त्यो विक्षिप्त भएको मनस्थितिले गर्छ, पराजित मनस्थितिबाट आउँछ।
अह अह
जो पराजितको पराकाष्ठामा पुगेर विक्षिप्त मनस्थितिमा छ, विक्षिप्त मनस्थितिका अभिव्यक्तिहरू जुन तपाईँले अघि भन्नुभएको अभिव्यक्तिहरू पनि त्यो विक्षिप्त मनस्थितिकै आइरहेका छन्। अब चाहिँ म चाहिँ अब यो कहिले चाहिँ अस्ति 4-5 दिन अगाडि सर्वोच्च अदालततिर धारे हात लगाएर अनि त्यस्तै चाहिँ म गाली गरिरहनु भएको थियो कि चाहिँ लगाउनु पर्छ टुङ्गो, बेलामा टुङ्गो लगाउनु पर्दैन भनेर यसरी चाहिँ नि भनेको छ।
अह
उनीहरूको रिट अब बुझ्यो, रिटको बारेमा बुझ्नुभयो उहाँले।
अह अह
रिटको बारेमा बुझ्दाखेरि के देखियो भने अब देखिएको कुरा पनि भनिदिइहालौँ, त्यो रिटमा प्राथमिक आदेश पनि भएन।
अह अह
त्यो रिटहरू जुन थियो नि संसद पुनर्स्थापनको रिटमा प्राथमिक आदेश जुन हुन्छ नि, कागजपत्र झिकाउने भन्ने आदेश त प्राथमिक हो क्या, त्यो जनरल हो, कमन हो त्यो सधैँ प्राय होइन, त्यो प्रायः सधैँ त्यो हुन्छ, प्राथमिक नै हो त्यो।
अह
त्यो प्राथमिक आदेश पनि भएन, कागजपत्र झिकाउने आदेश भएन। र अर्को चाहिँ एमिकस क्युरीको लागि चाहिँ झन् लेख्दै लेखिएन, बारमा लेख्नु पर्थ्यो, बार एसोसिएसनलाई तपाईँको चाहिँ एमिकस क्युरीको लागि लेख्नु पर्थ्यो, त्यो पनि लेखिएन।
अह
अनि बुझिहाल्यो नि त, बुझ्यो कि यसलाई चाहिँ म चाहिँ पन्छाउँदै पन्छाउँदै लगेर अब माघ 28 गते तारिक छ र त्यो तारिकबाट एकैचोटि चाहिँ अब चाहिँ म चाहिँ चुनावपछि त्यसपछिको फैसला पनि म भनिदिइहालौँ।
अह
निर्वाचनै सम्पन्न भइसकेको हुनाले होइन, नयाँ प्रतिनिधि सभाको गठनै भइसकेको हुनाले यो रिटको औचित्य रहेन भनेर दुई लाइन लेखिन्छ, याद गरिराख्नु होला, टिपेर राख्नु होला, त्यही लेखिन्छ अब।
अह अह
किनभने अब माघ 28 को तारिकपछि एकैचोटि चुनाव पछिको हुन्छ, चुनावको रिजल्ट पछिको तारिक हुन्छ र त्यो तारिक पछिको चाहिँ मतलब लेखिने फैसलामा अब यो
सिडिओ साहब, आजकै कुरा गरौँ, यो पक्कै पनि म त्यो विषयमा पनि आउनेछु, तर आजकै कुरा गर्नुपर्दा कसले प्रहार गरेको हो त?
रासपाको पार्टी कार्यालयमा। के लाग्छ तपाईँलाई?
होइन,
एमालेतिर शङ्का राख्न मिल्छ? दाबी त पक्कै पनि हामीले पनि गर्न मिल्दैन, तर शङ्कास्पद को होला?
मिल्दैन।
एमालेकै कार्यकर्ताहरू?
अब शङ्का त अब तपाईँको के छ भन्नु होला भने त्यो बेलामा आक्रमण आजभन्दा 17-18 दिन अगाडि भएको बालेनको चाहिँ त्यो मान्छेहरूको चाहिँ बालेनको उसमा आएका भिडहरूमा आक्रमण गर्नेहरूको त त्यो बेला चाहिँ चिनिएको पनि हो।
अह
त्यो बेला त अनुहारै चिनेको ट्रेस आउटै भएको छ तपाईँको। अब अहिले चाहिँ त अब अनुहार चिनिएका छैनन् कि अब चाहिँ मतलब मास्कहरू लगाएको आजकल त हुन्छ, सिसिटिभी क्यामेराले चाहिँ क्याच त गर्छ, सिसिटिभी क्यामेराले क्याच गर्दाखेरि पनि मास्कहरू लगाएर नचिनी भएर गएका होलान् होइन।
अह
त्यो अहिले चाहिँ ढुङ्गामुढा जुन गर्न गयो पार्टी कार्यालयमा तयारीसँग गएका होलान्, नचिनी भएर गएका होलान्, पुरा मुख छोपेर गएका होलान्, पुरा ठुलो रुमालले मुख बाँधेर गएका होलान्।
अह
अब त्यो चाहिँ सिसिटिभी क्यामेराले देखाउँदाखेरि पनि नचिनी नै भएर गएका होलान्। गाह्रो त गाह्रो छ, तर चिनिन्छ, चिन्न त चिनिन्छ, किनभने त्यो बेलाको चाहिँ चिनियो। त्यो बेलामा चाहिँ बालेनको चाहिँ मतलब बालेनको चाहिँ उसमा आएका मान्छेहरूको भिडमा आक्रमण गर्न जानेहरू त जसरी चिनियो त्यस्तै यो पनि अब चिन्न त चिनिन्छ।
अह अह
अलिकति मसिनोसँग अलिक मेहनत गरेर यो अनुसन्धान गऱ्यो भने यो नचिनिने कुरा छैन, तर उनीहरूले नचिनिने हदसम्म तयारी गरेको भन्ने कुरा पनि आएको छ।
अह अनि अर्को कुरा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गरिरहेका छन्, बालेनको मसँग कुरै नगर्नुहोस्, ऊ त मेरो लागि झिना मसिना हो जस्तो शब्दहरू प्रयोग गरिरहेका छन्।
हजुर।
चुनाव मै जित्छु, प्रधानमन्त्री मै हुन्छु भनिरहेका छन्। के लाग्छ तपाईँलाई?
यस्तो चाहिँ कहिलेकाहीँ के छ भनेदेखि यस्तो अलिकति मदहोस भएर बोल्ने। एकचोटि के भएको थियो भने निर्वाचनमा, प्रतिनिधि सभाकै निर्वाचनमा तपाईँको शेखर कोइरालाजीसँग प्रतिस्पर्धी हाम्रो ऊ लालबाबु पण्डित हुनुहुन्थ्यो।
अह अह
लालबाबु पण्डित उहाँ त अब शेखर कोइराला भनेको अब कोइराला खानदानको खानदानी हस्तदेखि लिएर पार्टीमा पनि अब सेकेन्ड म्यान जस्तो भनौँ न एक किसिमले पार्टीमा पनि शीर्षस्थ व्यक्तित्व, त्यत्रो हाई प्रोफाइलको ठुलो जेन्ट भनौँ न राष्ट्रकै लागि।
अह
लालबाबु पण्डित भनेको स्थानीय नेता मात्रै, स्थानीय उनको अगाडि बिचरा।
अह अह
अब तपाईँ जस्तै पत्रकारले अब लालबाबु पण्डित, तपाईँको प्रतिस्पर्धी लालबाबु पण्डितजी, को लालबाबु पण्डित, के नाम लिनुभयो, के भन्नुभयो, लालबाबु को हो त्यो, यस्तो गरी बोल्नुभयो आफ्नो प्रतिस्पर्धीलाई बोले शेखर कोइरालाजीले।
अह अह
यस्तो चाहिँ वास्तवमा यस्तो चाहिँ मदहोस भएर बोल्ने, मदमत्त भएर बोल्ने, मदान्ध भएर बोल्ने, त्यो अहङ्कार र दम्भ चाहिँ बोल्नेले चाहिँ के हुन्छ भन्ने कुरा त्यही बेला रिजल्टले त देखायो, जनताले पनि बुझे। यस्तो बोल्ने, एउटा प्रतिस्पर्धीलाई त्यतिसम्म न्याकेर बोल्ने, त्यतिसम्म चाहिँ अन्डर एस्टिमेट गरेर पनि हदै चाहिँ पाउ पनि कुल्चेर नथिङ भन्ने देखाइदिने भनेर जनताले देखाइदिन्छ। फेरि जनताले त फेरि के छ भने होला भने अहङ्कारलाई ठेगान लगाउँछन्, अहङ्कारलाई दम्बलाई ठेगान लगाउँछन् र अनि त्यहाँबाट जसमाथि अत्याचार भएको हो त्यसप्रति सहानुभूतिको लहर आउँछ, अघि पनि मैले भने।
अह अह
त्यसले गर्दाखेरिमा झन् उहाँले आफैले आफ्नो चाहिँ खुट्टामा कुलाडी मारिराख्नु भएको छ केपी ओलीजीले।
केपी ओलीले। अह
किन भन्नाले भने यसरी चाहिँ मतलब के छ भने अब अहिले त दुनियाँलाई थाहा छ होइन, बालेनको क्रेज, अचम्मको क्रेज हामी देखिरहेछौँ होइन। अब हुन त बालेनलाई चाहिँ त्यहाँ नगए भए हुन्थ्यो भन्ने त मै पनि हो, अस्ति पनि भने होला मैले होइन।
अह
किन भन्नाले भने बालेन 2 नम्बर क्षेत्र, काठमाडौँको 2 नम्बर क्षेत्र उसको लागि छोडिदिएको सुरक्षित क्षेत्र होइन, र उनको चाहिँ मतलब एउटा महान लक्ष्यमा, महान उद्देश्यमा, एउटा महान जिम्मेवारीमा जानलाई भनेर तयार गरेको मान्छे यहाँ अल्मलिने होइन भनेर हामी भन्थ्यौँ होइन।
अह
तैपनि मतलब के छ भने बालेन अहिले देशमा चाहिँ मतलब केपी ओलीले बालेन भने को को अत्तो न पत्तो अपरिचित भन्न मिल्छ? अब त्यस्तो नि गर्ने हो त वास्तवमा। जबकि बालेन अहिले चाहिँ मतलब अहिले तपाईँ अहिले चाहिँ केही यो एक महिनादेखि हेर्ने हो भने सबभन्दा छाइराखेको छ त अहिले चर्चाको केन्द्रमा को छ? एउटा टक अफ the town भन्छ नि चर्चाको केन्द्रमा। अब चाहिँ अहिलेको चाहिँ हटकेक इस्युमा को छ त? चर्चा बिहानदेखि बेलुकासम्म जहाँसुकै अहिले चाहिँ चर्चाको केन्द्रमा त चाहिँ जो छ बालेन छ। र त्यही बालेन भने खोइ को हो बालेन भनेर चाहिँ मतलब चाहिँ आफ्नै प्रतिस्पर्धीलाई त्यसो भनिरहेका छन् के बोल्ने भनेपछि यो चाहिँ के छ भन्नलाई भने त्यो के हो र भनेर चाहिँ त्यो हेप्न खोजे जस्तो त्यस्तो चाहिँ बोली वचन त्यो अलिकति अहङ्कार दम्भ घमण्डको चाहिँ प्रदर्शन मात्रै हुन्छ, त्यस्तो गर्नु हुँदैन। त्यो चाहिँ अलिकति के छ भने अरूको पनि सम्मान गर्न उहाँहरूले सिक्नुपर्छ। उहाँहरूले त जान्दा नि जान्नुहुन्न अरूको सम्मान गर्न। अब यो चाहिँ ठाडै गलत कुरा हो र यो पोलिटिकल कल्चर पनि होइन।
सिडिओ साहब, जस्तै सामाजिक सञ्जालमा पाउने मत र निर्वाचनमा पाउने मतमा धेरै भिन्नता छ। सामाजिक सञ्जालमा त बालेनले जित्लान्, तर केपी ओलीकै आफ्नै होम ग्राउन्ड झापा 5मा बालेनले जित्लान् र के लाग्छ तपाईँलाई?
होइन, अब हामीले पनि सामाजिक सञ्जालबाट मात्रै होइन, तपाईँको अब झापासँग त हाम्रो धेरै सम्पर्क छ, धेरै चिनजान छ, नाता कुटुम्ब नै छन्। अब झापाको स्थिति तपाईँले पनि सर्वेक्षण गरिरहनु भएकै होला र सर्वेक्षण त तपाईँको चाहिँ के छ भने विदेशी संस्थाहरूले पनि गरेको छ। विदेशी संस्थाहरूले चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ जुन उनीहरूले निकालेको प्रेडिक्सनमा बालेन केपी ओली भनेर त लेखेको छैन, त्यहाँ चाहिँ पार्टीगत हिसाबको सर्वेक्षणको रिजल्ट चाहिँ निकालेको छ। त्यहाँ पार्टी प्रेडिक्सन भनौँ, प्रेडिक्सन पार्टीगत हिसाबले निकालेको छ। पार्टीगत हिसाबले गरेको चाहिँ सर्वेक्षणको उसमा त रासोपा त कहाँ हो कहाँ माथि छ। त्यो विदेशी संस्थाहरूले गरेको चाहिँ प्रेडिक्सनको रिपोर्ट म तपाईँलाई
लोकप्रियताको आधारमा।
लोकप्रियता मात्रै होइन, उनीहरूले गर्ने चाहिँ सर्वेक्षण स्याम्पलिङ सर्वेहरू जुन हुन्छ नि त्यो उनीहरूको आफ्नो मेथड हुन्छ। हेर्नुहोस्, त्यो लोकप्रियता मात्रैबाट मात्रै हेर्दैनन् उनीहरूले। उनीहरूले त्यो विदेशी संस्थाहरूले जुन प्रेडिक्सनको लागि सर्वेक्षण गर्छन् त्यो सर्वेक्षण गर्ने भनेको धेरै च्यानलहरू प्रयोग गर्छन् उनीहरूले, धेरै नै, त्यो डिजिटलहरूदेखि लिएर अब कतिलाई त्यो टेलिफोन सम्पर्कदेखि लिएर मान्छे नै खटाएर धेरै च्यानलहरूबाट चाहिँ त्यो उनीहरूको मेथड छ। त्यो मेथड भएको हुनाले र उनीहरूकोमा प्राय गरेर टेन्टेटिभली मिलिरहेको पनि हुन्छ। कारण चाहिँ त्यो हो। तपाईँको चाहिँ के छ भने खालि चाहिँ मतलब यो हल्ला खल्लाको मात्र कुरा चाहिँ उनीहरूले लिँदैन। त्यसले गर्दाखेरिमा अब यस्तो जुन अवस्था छ तपाईँले अहिले भन्नुभएको, अब सामाजिक सञ्जालकै कुरा गर्नुहुन्छ भने एउटा कुरा भनिहालौँ, डोनाल्ड ट्रम्पले योभन्दा अघिल्लो पटक राष्ट्रपतिको निर्वाचनमा त्यही त भनिरहेको थियो नि सबैले, यही सामाजिक सञ्जालले जितायो भनेर भने। त्यही नै त्यहाँका चाहिँ न्युयोर्क टाइम्सले भन्यो त्यो कुरा, भनौँ न सबैले भने, उनीहरूकै अखबारहरूले भने, उनीहरूकै अखबारहरूले यो चाहिँ नि सामाजिक सञ्जालले डोनाल्ड ट्रम्पले जितायो भने अघिल्लो पटकको निर्वाचनमा। अब यो चाहिँ वास्तवमा के छ भने सामाजिक सञ्जालको चाहिँ मतलब अब अहिलेको पावरको बारेमा डोनाल्ड ट्रम्पले चाहिँ त्यसरी प्रयोग गरेर जिते भनेर अघिल्लो पटकमा चाहिँ जुन मूल्याङ्कन गर्यो त्यो वास्तवमा त्यो त्यस्तै मूल्याङ्कन गर्ने हो भनेदेखि त सामाजिक सञ्जालको चाहिँ प्रयोग त चाहिँ के उसले नरेन्द्र मोदीले पनि गर्छ। सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्न, मिडिया प्रयोग गर्न, मिडियामा कसरी मिडियाबाजी गर्नुपर्छ, मिडियालाई कसरी परिचालन गर्नुपर्छ नरेन्द्र मोदीसँग सिके हुन्छ नरेन्द्र मोदी। अब त्यसले गर्दाखेरिमा यो यसलाई पनि नजरअन्दाज चाहिँ गर्न मिल्दैन। यो अहिले सशक्त भएर आएको छ। सामाजिक सञ्जाल भनेको ग्रासरुट लेभलको, ग्रासरुट लेभलको पहिले पहिले हुन्थ्यो नि पँधेर्ने गफ भन्थे कि आजभन्दा 80-90 वर्ष 100 वर्ष अगाडि तपाईँका त्यो बेलाका उपन्यासहरू पढ्नुहोस्, पँधेर्ने गफका कुराहरू पनि आउँछन् त्यहाँ। पँधेरामा चाहिँ म चाहिँ पानी लिन जान्थे सबै महिलाहरू बिहानै झिसमिसेमै, अनि त्यहाँ गएपछि सबै त्यहाँनिर चाहिँ आधा घन्टा पौने घन्टा त्यहाँ चाहिँ नि पानी भर्दै त्यो सबै जम्मा हुने ठाउँमा अब जुन गफहरू चल्थ्यो त्यसलाई पँधेर्ने गफ भन्थे। तर त्यसमा चाहिँ के छ भने होल सोसाइटीको प्रतिबिम्ब आउँथ्यो त्यहाँ, होल सोसाइटीभित्रका
बालेनको पनि त्यस्तै हुन्छ भन्नु खोज्नु भएको, सामाजिक सञ्जालमा मात्र बोल्ने तर निर्वाचनमा चाहिँ मतले अर्कै परिणाम दिन हुन सक्दैन।
त्यसो त परिणामको बारेमा पनि अब आइराखेको छ। तर त्योभन्दा पनि के छ भने बालेन ठिक छ, बालेनको चाहिँ अब बोल्ने मामलामा चाहिँ नि ठिक हो, बोल्ने मामलामा उनी अलिक कम बोलेको कुराको चाहिँ छ, क्रिटिसाइज भइराखेको छ, त्यसमा प्रश्न चिन्ह खडा भएको छ। उनले चाहिँ अलि ठाउँमा बोल्नुपर्छ भन्ने कुरा, ठाउँमा बोल्नु हुन त जनकपुरमा त राम्रै बोले, जनकपुरमा राम्रै बोले, बोल्ने ठाउँ अलि त्यस्तो विशेष ठाउँमा त बोलेका छन् र बोलेको त राम्रै छ उनको। अब अन्तर्राष्ट्रिय चाहिँ फोरममा बोलेको पनि अन्तर्राष्ट्रिय जगतमा धेरै राम्रो हाइलाइट भयो होइन, देखिहाल्नुभयो। उनको चाहिँ म चाहिँ 100वटा विश्वभरिबाट 100वटा मेयरहरूलाई बोलाएको थियो त्यहाँ होइन। अब यो कति 1.5 वर्ष अगाडिको कुरा होइन। अब त्यहाँ पनि उनले बोलेको जे बोले उसले त्यहाँ बोलेको सम्बोधन गरेको चाहिँ मतलब विश्वभरि हाइलाइट भयो। त्यसले गर्दाखेरिमा बोल्न त बोल्ने खालको मान्छे पनि छन्, बोल्न त सक्छन्, तर खास बोलिरहँदैनन् भन्ने कुरा चाहिँ ठिक हो, बोलिरहँदैनन्। अब त्यसमा चाहिँ कसैको त्यस्तो बानी हुन्छ, इन्ट्रोभर्ट भन्छन् त्यस्तोलाई, एक्स्ट्रोभर्ट इन्ट्रोभर्ट भन्छ नि त। अब के अरे रवि लामिछाने अब एक्स्ट्रोभर्ट छ, एक्स्ट्रोभर्ट छन् उनी, यसरी चाहिँ कन्भिन्स गर्न असाध्यै सिपालु छन्, जनतालाई कन्भिन्स गर्न कुरा आफ्नो कुरा चाहिँ सर्लक्कै राख्छन्, प्रभाव पार्छन्, कुरा पनि बुझाउँछन्, बुझ्ने गरेर राख्छन्, बुझाउँछन् पनि, कन्भिन्स गर्छन् पनि, उनको चाहिँ गजब छ उनको त्यो क्षमता। तर अब त्यसैको चाहिँ ठिक विपरीत चाहिँ बालेन चाहिँ अब त्यो चाहिँ अलिक इन्ट्रोभर्ट टाइपको भनौँ न छ र उसले चाहिँ ठाउँमा त बोल्या त देखिन्छ, ठाउँमा त भोलि हाउसमा पनि राम्रै बोल्लान् भनौँ, किनभने ठाउँ ठाउँमा त उनले सम्बोधन गर्दाखेरि
हाउसमा राम्रो बोल्लान् भन्नुभयो, हाउसमा तब बोल्छन् जब जननिर्वाचित हुन्छन्।
जननिर्वाचित हुने कि नहुने भन्ने प्रश्न नै गम्भीर छ नि अहिले त।
होइन, त्यही त। अब उहाँले किन त्यहाँ चाहिँ एकदमै रिस्क मोल्नुभयो, यहाँ सुरक्षित ठाउँ छोडेर किन जानुभयो, यहाँ त सर्लकै आउने हो, सजिलै आउने हो, नजानु पर्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। अब त्यहाँ तर अहिलेसम्मको मेरो चाहिँ सर्वेक्षण, हाम्रो सर्वेक्षण, हाम्रो आफ्नो पनि सर्वेक्षण छ नि त, हाम्रो आफ्नो मान्छेहरू छन्, उनीहरूसँग पनि संसर्ग भइरहेको छ। हाम्रो सर्वेक्षणमा चाहिँ जित्ने देखेको छ, बालेनले नै जित्ने देखेको छ। केपी ओलीले चाहिँ नि हारेँ भने यो चुनावबाट हामीले हार्यौँ भने बवाल के भने त्यस्तो नि भन्नुहुन्छ क्या, त्यो बोल्नुहुन्छ। उहाँले हार्नुभयो भने बवाल गर्ने भन्ने कुरा।
हारे भने निष्पक्ष रूपमा चुनाव भएन भने सम्झिनुहोस् भनेको छ।
अनि त्यो त चाहिँ नि पहिले पहिले प्रचण्डले बोल्थे नि, पहिले पहिले प्रचण्डले बोल्थे, त्यो भाषा उहाँले बोल्नुभयो। प्रचण्डलाई चाहिँ एकचोटि के भयो भने सिराबाट उठ्ने भए, प्रचण्ड सिराबाट उठ्ने भए, सिराबाट उठ्दाखेरिमा चुनाव चाहिँ उनले हारे। चुनाव हारेपछि चाहिँ म चाहिँ अब यी उनी अलिकति चुनाव हारे भने मतलब मतगणना करिब करिब टुङ्गिन लागेको थियो, मतगणना आधा आधीभन्दा बढी भइसकेको थियो। त्यसपछि उनी बौलान थाले, एकदम बौलान थालेपछि ल भएन अब यो चाहिँ बर्बाद हुन्छ भनेर एकचोटि त मध्यरातमा मतगणना रोकेको प्रचण्डले। ल याद गर्नुहोस्, प्रचण्डले मध्यरातमा मतगणना रोक, त्यहाँ सबैजना जो जो छ चाहिँ मतगणना स्थलमा हाम्रो तर्फबाट पार्टीको तर्फबाट जो छ सबै त्यहाँ निस्क भनेर आदेश गरेको राति 12 बजे, राति 12 बजे प्रचण्डले। अब त्यतिसम्म गर्छन्। अब यस्तो अब ठ्याक्कै अहिले प्रचण्ड चाहिँ नि केपी ओली भएर देखिरहेका छन् कि चाहिँ चुनाव। अनि उहाँले एकचोटि त चाहिँ ऊ नै रोक्नुभयो, यो 63 64 सालमा, 63 सालको लास्ट चैततिर हो के अरे, अब चुनाव हुन लागेको थियो, चुनावको घोषणा भएको थियो 2063 साल चैत वैशाखतिर चुनावको घोषणा भएको थियो, रोकिदिनु भयो उहाँले। उहाँले बवाल म बवाल गर्छु, यहाँ चाहिँ हामी आन्दोलन गर्छौँ अहिले चुनाव भनेर चुनावको घोषणा भइसकेको चुनावलाई रोकिदिनु भयो। रोकेपछि तपाईँहरू जस्तै पत्रकारले किन चाहिँ म चाहिँ त्यसो गर्नुभयो भनेर भन्दाखेरिमा हार्ने चुनाव कसले लड्छ भनेर भन्नु उहाँको शब्द हो त्यो प्रचण्डको। म अहिले पनि दाबीका साथ भन्छु, मसँग रेकर्डै छ, हार्ने चुनाव कसले लड्छ भन्नुभएको छ उहाँले। अब यस्तो किसिमका हामीहरूको यस्ता नेताहरूले चलाउनु परेको छ, हाम्रो देशको दुर्भाग्य हो कि यस्ता नेताहरू अहिले त्यही प्रचण्डको भाषा चाहिँ उहाँ केपी ओलीजीले बोलिरहनु भएको छ। र तपाईँको सिरामा केसम्म गरियो भन्नलाई भने उहाँले हार्ने भएपछि मतगणना धेरै अगाडि भएर गइसकेको, आधाभन्दा बढ्ता भइसकेको थियो मतगणना। अनि त ल भएन, अब यो चाहिँ बवाल गर्ने भयो, लौ न यो त बौलाने भयो, बर्बाद गर्ने भयो, हामीलाई त थामिन सक्नुहुन्छ भनेर सबैजनाले भने माधव कुमार नेपाल कहाँ आएर कराएपछि अब सबैजनाले त्यो चाहिँ उम्मेदवारलाई फकाउनलाई 4 दिन लाग्यो। सिरा उम्मेदवारलाई फकाउनलाई 4 दिन लाग्यो। 4 दिन लगाएर बल्ल तल्ल उसलाई मनाएर अनि प्रचण्डलाई जिताएको सिराबाट। त्यसरी अब यस्तो अवस्था छ। हेर्नुहोस् हाम्रा यी नेताहरू पुराना नेता, यसै यो देशले यी पुराना नेताहरूलाई चाहिँ वास्तवमा प्रति घृणा त्यसै आएको होइन कि यस्ता घटनाहरू बग्रेल्दी छन्, उरुङ छन्, थुप्रो छन्, धेरै छन् यस्ता घटनाहरू, यस्ता घिनलाग्दा घटनाहरू, लाज मर्ने घटनाहरू। अनि जसले गर्दाखेरिमा यो राष्ट्रलाई यति पीडा भोगिरहेका छ, जनता आक्रोशित भइरहेको कारण चाहिँ यो हो। अझै पनि उस्तै छ।
जस्तो पुरानोको विभिन्न घटनाहरू छन् भन्दै गर्दा नयाँको चाहिँ घटना देख्नुहुन्न? नयाँको नागरिकता काण्ड एक हिसाबमा भन्नुपर्दा बोल्नुपर्दा होइन, नागरिकताको विषयमा विवाद आउने कुरा।
नागरिकता पनि अब कस्तो छ, नागरिकता पनि भने मलाई एउटा चाहिँ अब नागरिकताको विषयमा त मलाई त थाहा नहुने कुरै भएन, नागरिकताको विषयमा त मैले थाहा पाइहाल्छु।
अह
अब नागरिकताको कस्तो छ भन्नलाई भने मेरा नाता कुटुम्बहरू चाहिँ नि, मेरा धेरै नाता कुटुम्बहरू आफ्नै घर परिवार आफ्नै खलक्का धेरै छन्, उता अमेरिका, बेलायत, युरोपतिर, उतातिर चाहिँ अस्ट्रेलियातिर छन्।
उहुँ,
र त्यहाँ उनीहरूले कतिले त त्यहीँकै नागरिकता लिइसकेका छन् कि त्यहाँको नागरिकता लिँदाखेरिमा साबिकको देशको नागरिकताको बारेमा कहिल्यै चाहिँ सोद्धा पनि सोध्दैन, सोधपुछै गर्दैन, मतलबै गर्दैन, कहिले सोधपुछै गर्दैन।
अह उहुँ,
त्यो नागरिकता चाहिँ के गर्छ भनेर भन्दा पनि भन्दैन, मतलबै गर्दैन, त्यो थन्किरहन्छ दराजमा। सबैको A to Z 1 to all सबैको चाहिँ नागरिकता ती दराजमा थन्किराखेको छ, किनभने कसैले चाहिँ त्यसमा मतलबै गरिराखेको हुँदैन, त्यतिकै थन्किराखेको छ। त्यो थन्किराखेको छ हाम्रो सबैको छ, त्यो चाहिँ वास्तवमा नागरिकता त। अब यहाँ के छ भन्नलाई भने म तपाईँलाई एउटा कुरा भनिदिन्छु, नागरिकता ऐनमा त होइन, नागरिकताको नियमावलीमा एउटा दफा छ र त्यहाँ के लेखा छ भन्नलाई भने विदेशमा नागरिकता लिएको व्यक्तिले पुनः नेपालमै फर्किन चाहेमा उसले विदेशको नागरिकता त्यागेर नेपालै फर्कन चाहेमा उसले विदेशको नागरिकता त्यागेपछि, विदेशको नागरिकता त्यागेपछि लेखेको चाहिँ, विदेशको नागरिकता त्यागेपछि पछि होइन त्यहाँ लेखा छ अनुसूची नम्बर यति, अनुसूची नम्बर यतिमा उल्लेखित फारम भर्नु पर्नेछ र भरेर त्यो फारम भरेर जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ लेखेको वाक्य त्यो कण्ठ छ।
उहुँ, उहुँ, मात्र पछि मात्र।
यो अनुसूचीमा अनुसूची अनुसारको फारम भरेर जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ, बुझाउनु मात्र पर्नेछ। त्यति भए that's all, सिद्धो, बुझाइदिए पुग्छ, के पनि गर्नु पर्दैन। त्यहाँ बुझाइदियो भने त दर्ता फाँटमा लगाएर बुझाइदियो भने पुग्छ भन्ने किसिमको छ त्यहाँ, केही गर्नु पर्दैन भन्ने छ।
सिडिओ साहब, थोरै मैले तपाईँलाई रोक्न चाहेँ। मैले चाहिँ भन्न खोजेको कस्तो भन्दा पुरानो शीर्षस्थ पात्रहरूको जति भनौँ न यो विवादहरू छ, त्यति नै नयाँको पनि त विवादहरू छ नि त। यो नयाँले र पुरानोले कसले चाहिँ निकास दिन सक्छ? पुरानोले निकास दिन सक्दैन भन्दै गर्दा कि नयाँले चाहिँ निकास दिन सक्ला, के लाग्छ?
त्यो त विवाद त अब चाहिँ विवाद रहित त उयो चाहिँ मतलब के छ भनेर भने विवाद रहित त को हुन्छ र वास्तवमा होइन, हामीले चाहिँ सबै कम्पेरिटिभ स्टडी गर्ने हो। तर अब के छ भन्नाले भने कत्रोलाई कत्रो बनाइयो भन्ने कुरा पनि हुन्छ, कत्रोलाई कत्रो बनाइयो भन्ने कुरा हुन्छ। त्यो एउटा भनौँ न आत्मघाती लापरवाही हुन्छ कि, एउटा आत्मघाती लापरवाही। जब विदेशको नागरिकता त्यागिसकेपछि त्यो एउटा फारम, त्यो एउटा जाब फारम सर भरेर 5 मिनटको काम गरिदियो हुँदैन, त्यो के थियो र त्यो होइन। त्यति चाहिँ चुके बापतमा, त्यो चुके बापतको चाहिँ नि दण्ड पनि कत्रो भनेदेखि काँक्रा चोरलाई मुर्गी साथी भनेको जस्तो भयानक त्यतिको त्यहाँ चुके बापतमा तँलाई पार्टीको अध्यक्ष पनि हुन दिन्न, तेरो सांसद पद पनि गयो, तेरो मन्त्री पद पनि गयो होइन, एउटा कुरा नि होइन। किन अरे भने त्यहाँ चुकिस् तैँले, त्यहाँनिर चुकिस्, चुके पनि कस्तो भने आत्मघाती लापरवाही छ, कुनै फाइदाको लागि चुके पनि होइन, कुनै लाभको लागि चुके पनि होइन, आत्मघाती लापरवाही गर्छ। हेर्नुहोस्
यही लगायत अरू पनि विभिन्न मुद्दाहरू छन् नि त सिडिओ साहब।
होइन, मुद्दा त लगाउने नि, मुद्दा त के को अनि मैले अब यहाँ सुन्नुहोस्, अब एउटा कुरा भनौँ म तपाईँलाई, त्यो मैले प्रतिवेदन पढेँ, म सहकारीकै उहाँलाई नै लगाएको चार्जको बारेमा छानबिन गर्न भनेर संसदीय छानबिन आयोगले 4 महिना लगाएर तयार गरेको प्रतिवेदन।
सहकारीको विषयमा पनि विवादमै छन्, सहकारीको विषयमा पनि विवादमै थिए।
उनीहरूले भन्थे यतिको मेहनत त कुनैमा पनि गरिएन, रात दिन खटियो भने 40वटा सहकारी छानबिन गरियो। तर उसको त्यहाँ प्रतिवेदन हेर्नुहोस् है, प्रतिवेदन वेबसाइटमा छ, संसदीय छानबिन समितिको प्रतिवेदन वेबसाइटमा छ, हेर्नुहोस् त्यहाँ के लेखा छ। त्यो वाक्य के छ भने रवि लामिछानेको बारेमा लेखा छ, तपाईँको जीबी राईको बारेमा लेखा छ, धनराज गुरुङको बारेमा पनि लेखा छ। जीबी राईको बारेमा के लेखा छ भने फलानु सहकारीबाट रकम ल्याएर सोझै AP1 टेलिभिजनमा बुझाएको, त्यहाँबाट बिजनेस पार्टनर बनाएको, त्यो पैसा बुझाएपछि उसलाई जीबी राईलाई बिजनेस पार्टनर बनाएको AP1 television र उपाध्यक्ष पद दिएको त्यहाँ लेखा छ, प्रतिवेदनमा लेखा छ। र धनराज गुरुङको बारेमा पनि प्रष्ट लेखा छ, धनराज गुरुङले त्यो चाहिँ होइन, धनराज गुरुङको बारेमा पनि लेखा छ।
काङ्ग्रेसका नेता धनराज गुरुङ।
अब रवि लामिछानेको बारेमा फेरि अर्कै लेखा छ। 40वटा सहकारीमा छानबिन गर्दाखेरिमा कुनैमा पनि रवि लामिछानेको संलग्नता देखिएन भनेर त्यहाँ चाहिँ त्यो मैले गएर लेख्न लगाएको होइन नि त, तपाईँले गएर लेख्न लगाएको होइन नि त, मैले गएर लेख्न लगाएको, हामीले लेख बनाएर त्यो हामीले चाहिँ नि त्यहाँ रवि लामिछानेको चाहिँ 40वटा सहकारी छानबिन गर्दाखेरिमा रवि लामिछानेको संलग्नता देखिएन भनेर किन लेख्नु पर्थ्यो? त्यो हामीले लेख्नु भनेको छ र। अनि रात दिन खटेर यतिको कहिले नै खटिएन भन्ने उनीहरू सबभन्दा बढी खट्यो, जिन्दगीमा सबभन्दा बढी खटे अरे उनीहरू, त्यो छानबिन समितिका चाहिँ नि त्योहरू भने तिनीहरूले भनेका सबभन्दा खटेर अनि यस्तो प्रतिवेदन ल्याउने, यस्तो प्रतिवेदन ल्याउने, 40वटा सहकारी छानबिन गर्दाखेरि रवि लामिछानेको संलग्नता देख्छेन भनेर लेख्ने त्यहाँ प्रतिवेदनमा मैले पढ्नुपर्ने त्यस्तो, मैले त्यस्तो पढ्नुपर्ने। अनि मैले रवि लामिछानेको संलग्नता छ भन्न नपाउने, अब त्यो प्रतिवेदन पढिसकेपछि मैले के बोल्ने? मैले रवि लामिछानेको संलग्नता छ भन्न नपाइने भयो भने त्यो प्रतिवेदन पढेपछि के त्यो प्रतिवेदन झुटो हो भन्ने? मैले प्रतिवेदनमा के लेखेको थियो? रवि लामिछानेको संलग्नता छैन भने। अनि त्यही जगदीश खरेलसँग अन्तर्वार्ता दिइरहेको थियो त्यो सूर्य थापाले, उसले दोहोऱ्याइ दोहोऱ्याइ सोध्यो, तपाईँ ठ्याक्कै भन्नुहोस् त रवि लामिछानेको सहकारीमा चाहिँ नि काहीँ संलग्नता काहीँ भेट्नुभयो भने भेटिनँ भनेर चाहिँ भनेको त्यो भिडियो मसँग चाहिँ म तपाईँलाई पठाइदिन्छु। सूर्य थापाले जगदीश खरेलले यही प्रश्न गर्दाखेरिमा सूर्य थापाले अनि दोहोऱ्याएर फेरि सोध्यो, फेरि भन्नुहोस् रवि लामिछानेको सहकारीमा कुनै सहकारीमा संलग्नता छ कि छैन ठ्याक्कै भन्नुहोस् भने छैन भने। अनि उसले छैन भन्ने नि अध्यक्षले, अनि म चाहिँ छ भनेर भन्नुपर्ने, मलाई गाह्रो पारिदिने, तपाईँलाई गाह्रो पारिदिने। ल हेर्नुहोस्, समस्या यहाँनिर छ। समस्या त गजब छ त। यहाँ त समस्या हेरेर ल्याउने भने केलाएर ल्याउने भने त भयङ्कर छ यहाँ।
जस्तो नयाँ पार्टीकै कुरा गर्ने हो, नयाँ पात्रहरूकै कुरा गर्ने हो भने बालेन शाह पनि आफ्नो दौडामा जाँदाखेरि उनलाई प्रश्न गरिएको थियो, तपाईँको एजेन्डा के छ, तपाईँको मेनिफेस्टो के छ, के को आधारमा भोट माग्न आउनुभएको छ भन्दा हामी तयार गर्दैछौँ, हामी तयारी गर्दैछौँ, हाम्रो एजेन्डाको तयारी गर्दैछौँ, मेनिफेस्टोको तयारी गर्दैछौँ भन्दै थिए।
ए हो, एकदम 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 एकदम। यो तयारी दुईवटा किसिमको,
किन निर्वाचनमा उठे भन्ने कुरा उहाँलाई थाहा छैन?
यो दुई किसिमको तयारी हुन्छ प्राय निर्वाचनमा। एउटा पार्टीको तयारी हुन्छ, पार्टीले तयार गर्छ, होल पार्टीकै चाहिँ घोषणापत्र हुन्छ एउटा एज ए होलको, र चाहिँ त्यसपछि उम्मेदवारको पनि अर्को हुन्छ। यो दुईवटा हुन्छ। यो होइन, आएकै छैन नि, दुइटै आएको छैन नि, आएकै छैन।
पार्टीको मेनिफेस्टो त छँदैछ, तर बालेन शाहको मेनिफेस्टो के त?
तपाईँको चाहिँ यो चाहिँ प्राय विश्वभरिको प्र्याक्टिस यही हो।
सिडिओ साहब, पार्टीको मेनिफेस्टो रासपाको वेबसाइटमा छँदैछ, हालिसकेको छ।
हालिसक्यो, कहिले हाल्यो?
हजुर, त्योभन्दा अगाडि नै आइसकेको छ।
हिजो हाल्यो।
पार्टीको मेनिफेस्टो आयो, तर पात्रको मेनिफेस्टो आइसकेको छैन।
अगाडि होइन, घोषणापत्र कहिले आएर? हिजो आयो होला।
मेनिफेस्टो एजेन्डा आइसकेको छ,
एजेन्डा त छ, तर
तर बालेन शाहको चाहिँ चुनाव जित्ने एजेन्डा चाहिँ के त भन्ने प्रश्न नेपालीले उठाइरहेका छन् कि
होइन, त्यसपछि आउँछ, त्यसपछि उम्मेदवारको आउँछ, सरासरी आउँछ। त्यो त के छ भने चलनै यही हो, पहिला पार्टीको आउँछ, त्यसपछि उम्मेदवारको।
त्यसो भए के को आधारमा भोट माग्ने त, के को आधारमा जनताले भोट गर्ने त बालेन शाहलाई?
होइन, अब यो चाहिँ अब यस्तै गर्छन्, कहिलेकाहीँ अलिक ढिला गर्छन्, अलिक ढिला गरे वास्तवमा ठिकै हो। अब यो चाहिँ वास्तवमा अलिक ढिला भयो होला, तर अब आउँछ, सबैको आउँछ। अरूको पनि त ढिला भइरहेछ नि त, अरूको पनि त कहाँ तयार गर्दै थियो अस्तिसम्म, होइन, अहिले आयो होला, भर्खर त तयार गर्दै थियो अस्तिसम्म त बसेर घोटेर तयार गर्दै थिए, होइन। हामीले चाहिँ सोद्धाखेरि पनि खै त भने तयार हुँदैछ तयार हुँदैछ भन्दै अस्तिको दिनसम्म, हिजो आएको भएदेखि त मात्रै हो, नत्र भनेदेखि त अस्तिको दिनसम्म त मैले सोधेँ हो, खै तपाईँहरूको भनेर भने होइन तयार करिब करिब कम्प्लिट भइसकेको छ भन्थे। त्यसो भए हिजो आएको भए आयो होला, ठिकै छ। अब त्यो चाहिँ वास्तवमा अब चलन पनि यस्तै छ र अलिक हामी ढिला सुस्ती पनि छौँ, नेपालीहरू अलिक ढिला सुस्ती पनि छौँ, तर चलन त यही हो, पहिला पार्टीको आउँछ, त्यसपछि उम्मेदवारको आउँछ, त्यो त प्र्याक्टिसै यही हो, पहिलेदेखि नै यही हो। र आउला, यो चाहिँ आउला, आशा गरौँ यो चाहिँ प्र्याक्टिस अनुसार, तर नेपालीहरूले अलिक ढिला गर्छन् भनेर बुझौँ।
जस्तो केपी ओलीको ठाउँमा भोलिको दिनमा बालेन शाहलाई प्रधानमन्त्री देख्दाखेरि या बालेन शाहले देशको निकास दिन सक्छन् भन्ने अनुमान गर्न सकिन्छ कि टेस्ट मात्र गर्ने हो, ट्राई मात्र गर्ने हो बालेन शाह?
यसो छ, हेर्नुहोस्, यसो छ। अब के छ भने फरक चाहिँ कहाँनिर हुन्छ भन्नलाई भने त्यस्तो कन्सपिरेसीको, ढाँडछलको, छलछामको, दाउपेचको चाहिँ खेल चाहिँ अलि नहोला, एउटा चाहिँ पार्ट त्यो होला। असाध्यै आक्रान्त भएको छौँ। यिनीहरूका डबल स्ट्यान्डर्ड, यी बासी पार्टीहरूको, पुराना पार्टीहरूको, यी चाहिँ कुहिएका पार्टीहरूका, यिनीहरूका चाहिँ नि ढोङ पाखण्ड, आडम्बर, डबल स्ट्यान्डर्ड अति भयो, अति नै भएको थियो। यिनीहरूका ढाँडछलहरू, षड्यन्त्रहरू धेरै भयो, त्यो त छँदैछ। अब त्यसले गर्दाखेरि त्यो एउटा पाटोमा हामी आशा गर्न सक्छौँ, नम्बर एक। तर कहाँनिर चाहिँ तपाईँले निकासकै कुरा गरिरहँदाखेरिमा चाहिँ समस्या कहाँनिर देख्नुहुन्छ भन्नलाई भनेदेखि यो राष्ट्र पुरै बिग्रिसकेको छ, तल तलसम्म, गाउँ गाउँसम्म, गाउँ बस्तीसम्म, घर परिवारसम्म, सबै जनसमुदायसम्म, तलसम्म तलसम्म माथिबाट बिग्रँदै, ट्रिकल डाउन इफेक्टमा माथिबाट तल बिग्रँदै गयो, होइन। यो इकोनोमिक्सको टर्मिनोलोजी हो, ट्रिकल डाउन इफेक्ट भन्ने, होइन। तर यसमा चाहिँ समाजशास्त्रमा पनि लागु हुन्छ यो। माथिबाट अगुवाहरू, नेताहरू, राष्ट्रका अगुवाहरू, समाजका अगुवाहरू बिग्रँदै गएपछि तल तलसम्म, तल तलसम्म, ग्रासरुट लेभलसम्म, भुइँ मान्छेसम्म पनि बिग्रिन्छ र त्यसरी चाहिँ माथिबाट बिग्रँदै गएर तल तलसम्म बिग्रिसकेको छ, एक। अनि अर्को चाहिँ तपाईँको के छ भने अड्डा अदालत हेर्नुहोस्, अड्डा अदालत बाबा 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 त्यस्तो घिनलाग्दो भइसकेको छ, रछान बनिसकेको छ, हेर्नुहोस् है। तपाईँको चाहिँ यो पुलिस प्रशासन त्यस्तै छ, हेर्नुहोस् है। अब यिनीहरूलाई फेरि ल्याउन, होइन, एउटा चाहिँ मतलब एउटा राष्ट्रिय चाहिँ एउटा सदाचारमा राष्ट्रिय चरित्र निर्माण गर्न, एउटा लोकतान्त्रिक चरित्रमा ढाल्न सानसानो कुरा छैन, सबभन्दा गाह्रो काम यहाँनिर छ। किनभने संस्कारै छैन, होइन, कुनै कल्चरै, संस्कारै सिद्धिसक्यो, संस्कृति नै सिद्धिसक्यो, राज्यको संस्कृति नै छैन, राज्यको चरित्र नै छैन, तपाईँको राज्यको चरित्र नै छैन, राज्यको चरित्र हराइसकेको फेरि खोजेर ल्याएर राज्यको चरित्र हेर्नुहोस् त, ब्युरोक्राट्सहरू हेर्नुहोस्, कर्मचारी हेर्नुहोस्, बोलेका हेर्नुहोस्, अरूसँग चाहिँ गरेका व्यवहार हेर्नुहोस्, मान्छे होइन जस्तो अमानुष एउटा रोबोट म्यान बोले जस्तो, मानवीयता सिद्धिएका, मानवीयता निक्रिसकेको जस्तो, कुनै जीवन पक्ष नै हराइसकेको जस्तो, मानवीयताको गुण के पनि नभएको जस्तो, त्यस्तो रोबोट जस्तो, एउटा मेकानिकल जस्तो त्यस्तो किसिमका चाहिँ अहिले छ नि बोल्या पनि चाहिँ के छ भने मान्छे बोलिरहेको छैन, एउटा राक्षस बोलिरहेको छ जस्तो ठाडो रुखो झर्को खर्को उनीहरूको यी मान्छेसँग त फेरि अर्कोचोटि फर्केरै आउनु नपरोस् जस्तो त्यस्तो बोली वचन शिष्टाचार हराएको, कुनै एटिकेसी म्यानरै नभएका जस्ता संस्कारहीनहरू यस्तालाई सम्हालेर ट्र्याकमा ल्याउन, फेरि कोर्समा ल्याउन, ट्र्याकमा ल्याउन, यिनीहरूलाई यस्तो सङ्लो वातावरणमा ल्याउन, अनुशासनमा ल्याउन भयङ्कर गाह्रो छ। त्यो गर्नु सक्नु चाहिँ सक्छ कि सक्दैन? त्यो सक्नलाई चाहिँ के गर्नुपर्छ भने पहिला आफै ठिक ठाउँमा रहनु पऱ्यो, आफै अनुशासित हुनु पऱ्यो, आफ्नो चाहिँ आफू ठ्याक्कै सुध्रिन पऱ्यो, आफू कहीँ चुक्नै भएन र दह्रो भएर ली क्वान you भन्नु पऱ्यो, ली क्वान you भन्नुपर्छ। पहिला आफू ठिक ठाउँमा रहनु पऱ्यो, आफू सही हुनु पऱ्यो र ली क्वान you बन्नुपर्छ। त्यति किनभने नत्र भने यो यति बिग्रिसकेको छ, यति सडिसकेको छ कि यसलाई मर्मत गरेर चलाउन बहुत गाह्रो छ। बहुत गाह्रो कामलाई चाहिँ यो पुरै एउटा हर्कुलसै चाहिएला जस्तो तपाईँको चाहिँ नि ली क्वान you भन्नुपर्छ। सिङ्गापुरको ली क्वान you, Lee Kuan you नै बनेर चाहिँ नि सक्ने छ, त्यति गाह्रो छ। अब पुरा अपरेसनै गर्न सामान्य उपचारले हुनेवाला छैन। त्यसले गर्दाखेरि यो च्यालेन्ज, ठुलो च्यालेन्ज यो छ। र त्यसले गर्दा हुन चाहिँ उनीहरू चाहिँ अब उनीहरूमा त्यो एउटा पक्ष छ, उनीहरूमा चाहिँ के छ, उनीहरूले भ्रष्टाचार गरेको अथवा उनीहरूले कुनै त्यस्तो के छ गलत गरेको, चाहिँदै नचाहिने त्यस्तो गरेको भन्ने कुराहरू चाहिँ वास्तवमा अहिले हामी ठ्याम्मै आरोप लगाउने ठाउँहरू त्यति छैन। त्यति नभएको हुनाले उनीहरूलाई चाहिँ के छ भनेदेखि एउटा उत्साही पनि छन्, युवाहरू छन् सबै। अहिले भनौँ न तपाईँको चाहिँ के छ भन्नलाई अरू पार्टीहरूमा चाहिँ अब 55-60 वर्षका 50 नआएकाहरूको चाहिँ सङ्ख्या हेर्नुहोस्, उनीहरूकोमा चाहिँ के छ भने बढी युवाहरू होइन, युवाहरूलाई दिइराखेको छ, धेरै युवा, अधिकांश युवाहरू छन्। अब त्यसले गर्दाखेरिमा युवा छ, जोस छ, उत्साह छ, के गरौँ भन्ने हुटहुटी छ। तर खालि के त भन्नलाई भने उनीहरू चुक्न नै हुँदैन, लुज हुनु हुँदैन, काहीँ चाहिँ म चाहिँ आफ्नो चाहिँ चिप्लिनु हुँदैन, चिप्लिनै हुँदैन, उनीहरूले चिप्लिने छुट पनि छैन। र उनीहरू आफू सही ठाउँमा रहेर सही ढङ्गले दह्रोसँग ली क्वान you बनेर गऱ्यो भनेदेखि चाहिँ सम्भव छ, नत्र भने ठुलो च्यालेन्ज
तजुर्बा नभएको नेता।
गरिने हो। विज्ञता विशेषज्ञताहरू हायर गरिने हो। ऊ नेतामा चाहिँ त्यो हुनु पर्यो, उसँग चाहिँ भिजन हुनु पर्यो र सबलाई त्यो भिजन आफ्नो मार्गचित्रमा रोड म्यापमा अगाडि बढाउन सक्ने क्षमता हुनु पर्यो, सबलाई त्यता लगाउन सक्ने, आफ्नै रोड म्यापमा अग्रसर गराउन सक्ने, फलो गराउन सक्ने त्यो क्षमता उसँग हुनु पर्यो। उसले चाहिँ त्यति गर्न सक्नुपर्छ। बाँकी कामको लागि तपाईँले भनेको पाटोको लागि त विज्ञता विशेषज्ञता भनेर त हायर गर्ने नै हो।
बालेन शाहसँग त्यो रोडम्याप छ जस्तो लाग्छ तपाईँलाई?
रोड म्याप चाहिँ उसँग छ। किन भन्नलाई भने मैले त्यो बेलामा हेरेको थिएँ, मैले त जब स्थानीय निर्वाचन भइरहेको थियो मैले त्यही खोजेको थिएँ र त्यो भेटेको थिएँ मैले। उसले चाहिँ रोड म्याप मात्रै राखेन, कहाँनिर छ त समस्याको पहिचान पनि गरेको थियो र त्यो समस्याको निकासको उपाय के, समाधानको उपाय के र यसलाई कसरी जाने, कसरी जाने भन्ने कुरा पनि लेखेको थियो उसले त्यो बेलामा। त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो तपाईँले जुन भन्नुभयो हिजो आइसक्यो भन्नुभयो त्यसमा पनि आयो होला र बालेनको आफ्नै आफ्नै चाहिँ म उम्मेदवारको हैसियतले जुन ल्याउँछ त्यसमा पनि आउला भनौँ। किनभने मैले देखेको थिएँ स्थानीय निर्वाचनमा, मैले पढेको थिएँ, हेरेको थिएँ, हामीले त्यसै भोट दिएको छैनौँ त्यो बेला पनि। त्यसले गर्दाखेरि त्यो हेरेर नत्र भने बालेनलाई त हामी चिन्दैन चिन्दैन थियौँ, बालेनलाई चिन्दैन थियो, फलानाको छोरा भन्दाखेरि उनको बाउको पनि राम्रो नाम थिएन पहिले, त्यति राम्रो नाम। अनि उनको बारेमा पनि ऱ्यापर स्यापर पनि भन्थे, हेर्नुहोस् कहाँ ऱ्यापरलाई हाम्रो यस्तो राजधानीको चाहिँ मेयर बनाउने पनि भने। तर पछि उनको चाहिँ हेरियो, धेरै हेरियो, उनको चाहिँ त्यो हेरियो, तपाईँले भने जस्तै भिजन उनले जुन पेस गरे त्यो भिजन हेर्दाखेरिमा यहाँ समस्या के छ, गर्नुपर्ने के छ, समस्या के कहाँनिर छ, त्यसको उपचारको के छ, उपाय के छ र हामी कसरी गर्न सक्छौँ भन्ने कुरा पनि प्रष्ट रूपमा लेखेर यति क्लियर छ, अरूले लेखाएको थिएन। त्यसले गर्दाखेरिमा हामी चाहिँ ए रहेछ त यो मान्छेसँग त रहेछ भन्ने कुरा भएर अनि त्यसपछि उसले चाहिँ जुन बोली वचन शिष्टाचार हेऱ्यौँ हामीले अरूसँग, अरू प्रतिस्पर्धीसँग उसका बोली वचन शिष्टाचार पनि हामीले हेरेको त्यो बेलामा, त्यो पनि हेरेको, अरूलाई चाहिँ बडो चाहिँ रेस्पेक्टफुल्ली होइन, अरूलाई बडो चाहिँ सम्मानपूर्वक व्यवहार गरिरहेका थिए। सृजना सिंहलाई होइन, स्थापितलाई होइन, स्थापितलाई अनि सृजना सिंहलाई उसले गरेको चाहिँ उसँग चाहिँ त्यहाँनिर चुनावी अभियानमा जहाँ भेट हुँदाखेरिमा, चुनावी अभियानमा उनीहरूसँग जम्का भेट हुँदाखेरिमा उसले गरेको चाहिँ त्यो शिष्टाचार व्यवहार पनि हामीले हेरेका छौँ। त्यसले गर्दाखेरिमा त्यो शिष्टाचार पनि देख्यौँ हामीले, त्यसबाट पनि अलिकति प्रभाव कहिलेकाहीँ त्यो पनि हुन्छ कि कहिलेकाहीँ मान्छेको बोली वचन व्यवहारको पनि कुरा हुन्छ कि बडी ल्याङ्ग्वेज। जस्तो त्यो हृदयेन्द्र शाह भन्ने छ नि ज्ञानेन्द्रको नाति, त्यसको त एकचोटि चाहिँ नि पहिलोचोटि आएकोबाट हेरेर सबजना दङ परिरहेको थिए, ओहो यो त गजब शिष्ट व्यक्ति रहेछ यो त भनेर, होइन, बडो शालीन छ, बोलीचाली आदि इत्यादि गजब चाहिँ छ उसको त गजब। त्यो त त्यसको त्यो बोलीचाली त्यतिन्जेलको त्यो एकछिनको चाहिँ त्यो बोलीचाली सबै हेर्दाखेरि त यो मान्छे शानदार, हामीलाई चाहिँ एउटा रोल मोडल होला जस्तो, होइन, सबैको लागि उदाहरणीय बन्ला जस्तो एकैचोटिमा प्रभाव पार्यो क्या। त्यस्तो हुन्छ। त्यसले गर्दाखेरिमा तपाईँले जुन कुरा भन्नुभयो यो चाहिँ अलिकति अब आउला तपाईँको चाहिँ नि अब यो के उसले भिजन पनि देला र सम्हाल्ला पनि, सम्हाल्न सक्ने, अलिकति दह्रोसँग उभिन सक्ने, कठोरसँग निर्णय लिन सक्ने, कठोर निर्णय पनि लिन सक्ने। देखिहाल्नु, कठोर निर्णय त ल्याए देखियो नि, यो सजिलो छोडेर असजिलोमा गइरहेछ। कठोर निर्णय लिने, दह्रोसँग उभिने, आफ्नो निर्णयमा चाहिँ पक्कासँग लाग्ने, अब यो त देखिया छ। त्यसले गर्दाखेरि आशा गरौँ।
अहिले हामीसँग राजनीतिक संवादको लागि पूर्व सिडिओ आनन्दराम पौडेल सर हुनुहुन्थ्यो। आनन्दजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।